जुनकिरीसँग तेरो दशैंमा बिहे गरिदिन्छु भनेर जुठेलाई आश देखाएका थिए जिम्बल साहबले। त्यही कुराले गर्दाखेरि जुठे त मक्ख परेर माथि चौतारामा बसेर ओहो नि त यत्रो वर्षपछि जिम्बल साहबले ल जुनेसँग बिहे गर भन्नुभयो भन्छन् र यस्तो पनि जिन्दगी आउँदो रहेछ त भनेर मक्ख पर्छन्। अनि फेरि दशैंमा बेहुलो हुने मान्छे अब बेहुली चाहिँ कहाँ छिन्, खै भेटघाटै हुँदैन कि त्यो जुनेसँग त भेट भएर यसो सरसल्लाह गर्न पाए नि हुन्थ्यो नि भन्दै एक्लै मस्किँदै बसिरहेका थिए। यता फेरि कार्की र तोपे डोरी सोरी बोकेर पिङ हाल्न जान लागेका थिए। अनि जुठेलाई देखेर ओइ जुठे माथि चौतारामा पिङ हाल्ने भनेको ल जामिन पिङ हाल्न भन्छन्। अनि त्यसपछि त जुठेले म त जान्न भनेका थिए। अनि तोपे त रिसाउँथ्यो, अहिले पिङ हाल्न जाम भनेको बेलामा जान्न भनेको छस्, पिङ हालिसकेपछि खेल्न आइस् भने मिठो भेट्छस् नि भनेर जुठेलाई थर्काएर अनि दुवैजना जान्छन्। अनि त्यसपछि चाहिँ तिनीहरूको मात्रै चौतारो हो र तिनीहरूको मात्रै पिङ हो र खुब मलाई थर्काएर जाँदा रहेछन् भन्छन् र मान्छेको यहाँ के के हुन थालिसक्यो, अब पनि पिङ हाल्न जाने हो र पिङ हाल्न जाने पिङ खेल्न जाने त अब त्यस्तै हो भन्छन्। अनि फेरि बरु एउटा खाट पो बनाउनु पर्छ कि क्या हो, अब त्यस्तो सुख शैलमा हुर्किएकी केटी मेरो घरमा ल्याएर भैँमा त कसरी सुताउनु र हो, खाट त बनाउनु पर्छ भन्छन्। यसरी एक्लै कल्पना गरेर एक्लै रमाएर अनि एक्लै निर्णय पनि गरेर जुठे त्यहाँबाट जाँदै थिए। उताबाट शकुन्तला आउँदै थिइन्। अनि दुवैजनाको बाटोमा भेट हुन्छ। शकुन्तलाले पनि जुठेलाई आँखा मर्काउँदै हेर्छिन्, जुठे पनि शकुन्तलासँग रिसाएको जस्तो गरेर आँखा पलक्क मर्काएर त्यहाँबाट जान्छन्। अनि अलि यता आइसकेपछि जुठेले खुब मलाई आँखा मर्काएर हेर्ने, अब आफ्नो जिन्दगीको सवाल छ, अनि त्यो गौरी दिदी र यो शकुन्तलाको पछि पछि लाउँछु कि क्या हो भन्दै जुठे घरतिर लाग्छन्। यता फेरि चौतारामा पिङ हाल्दै थिए, तोपे माथि चढिरहेका थिए अनि तल चाहिँ आरुबोटे काका अनि कार्की बसिरहेका थिए। अब यसरी बान यसरी बान भन्दै सिकाइरहेका थिए। अनि तोपेले चाहिँ मलाई यहाँ रुखमा चढ्नको लागि कम त गाह्रो भयो, त्यो जुठे आएको भए पनि सजिलै रुखमा चढ्थ्यो, त्यसले जानेको पनि थियो, खुब पिङ हाल्ने बेलामा आएन, अब खेल्न आयो भने मैले जानेको छु भनेर रिसाएका थिए। अनि आरुबोटे काकाले भने त्यस्तो भन्नुहुन्न के, चाडबाडको पिङ जसले खेल्न रुचाउँछ त्यसैलाई दिनुपर्छ भन्छन्। अनि त्यसपछि तोपेले चाहिँ तपाईँले यस्तो कुरा बुझ्नुहुन्न के काका, हाम्रो अहिलेदेखिको होइन पहिल्यैदेखिको त्यसको र मेरो दुश्मनी छ भन्छन्। अनि त्यसपछि कार्कीले चाहिँ त्यस्तो भन्नुहुन्न के, चाडबाडको बेलामा यसले यस्ता कुरा कहाँ बुझ्छ र भन्छन् र ल ल अब राम्ररी गाँठो पार म तान्छु है भन्दै पिङ कतिको बलियो भयो भनेर तान्न थाल्छन्। यता जुठे फेरि भित्रै सबै काठपात लिएर गएर ट्याक ट्याक टुकटुक पार्दै थिए। अनि आमा आएर होइन सबै यो काठहरू भित्र ल्याएर के को ट्याक ट्याक हो, के गर्न लागेको होस् तैँले भनेर आमाले सोध्छिन्। अनि जुठेले चाहिँ खाट बनाउन लागेको के भनेका थिए। अनि आमाले के चाहियो तँलाई खाट, यहीँ भैँमा त सुतेको छस् नि भन्दाखेरि मलाई होइन क्या आमा जुनेलाई हो भन्छन्। अनि फेरि आमाले चाहिँ होइन जुनेलाई चाहिँ किन खाट चाहियो भन्दाखेरि जिम्बल साहबले दसैँको दिनमा जुनेको र मेरो बिहे गरिदिने भन्नुभएको छ, अनि नयाँ दुलैलाई भैँमा ल्याएर सुताउने हो र खाट बनाउनु परेन त, अब त खाट बनाएर बुढाबुढी माथि सुत्ने हो भन्छन्। अनि त्यसपछि चाहिँ आमाले अँ खुबै लाएर जिम्बल साहबले छोरी दिन्छन्। अनि त्यसपछि तैँले जुने एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्टमा उल्लेखका साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। उसलाई खाटमा ल्याएर सुताउला, जिम्मलले छोरी दिने हो कि होइन, उसलाई चाहिँ खाट बनाउनको रख रख भनेर जुठेलाई कराउँछिन्। जुठेले भने होइन होइन दिन्छन् कि यसपल्ट त आफैले दिन्छु भनेका छन् भनेर त्यतै खाट बनाउनुतिर लागिरहन्छन्। यता फेरि श्रीधर काकाले जुठेका सबै कुराहरू सुनाइदिइसकेपछि जिम्बल साहब त खुब खुसी भएर हाँस्छन् र ए भनेपछि त्यो जुठे अझै पनि जुनकिरी दिन्छन् भन्ने आशमा पो रहेछ होइन भनेर हाँस्न थाल्छन्। अनि श्रीधर काकाले पनि हो हजुर, खै त जिम्बल साहबले केही खबर गरिछिएन भनेर त्यो जुठे त मलाई सोध्न आएको थियो भनेर हाँस्न थाल्छन्। अनि दुइटै हाँसिसकेपछि अनि जिम्बल साहबले चाहिँ ल सुन, अब त्यो गौरी र शकुन्तलाको कुरा नमिलिन्जेलसम्म यसलाई यसरी नै भुलाउनु पर्छ भन्छन् र बरु सुन अहिले गएर त्यसलाई 300-400 रुपियाँ दिएर ल बिहेको तयारी गर भन्दै गर, अनि त्यसपछि चाहिँ टिकाको अघिल्लो दिन हामीले अरू नै केही जाल थापाउँला भनेर श्रीधर काकासँग योजना बनाउँछन्। अनि श्रीधर काकाले पनि उपाय त काइदाकै हो हजुर, तर 300-400 रुपियाँ नै दिने त भनेर सोधेका थिए। जिम्मलले भने देऊ देऊ केही भएन, फेरि पत्याउनु नि त पऱ्यो नि, दङ्ग परेर बिहेको तयारी गर्छ नि त, अरू सबै कुराहरू म मिलाउला, जिम्मललाई पैसाको कमी छैन नि त भन्छन्। अनि हाँस्दै उनीहरू आउँदै थिए। उताबाट आरुबोटे आउँदै थिए। अनि जिम्बल साहबले भने कहाँ गएर आएछ यो भन्दै ए आरुबोटे भनेर बोलाएका थिए। आरुबोटेले भने नमस्कार गर्छन्। अनि जिम्बलले कहाँ गएर आएको भनेर सोद्धाखेरि त्यहाँ चौतारामा केटाहरूले पिङ हालेका रहेछन्, त्यही यसो सरसहयोग गरेर आएको, अब दसैँको दिनमा त पिङ खेल्नु पर्यो नि भन्छन्। अनि त्यसपछि जिम्बल साहबले पनि ए ल ल राम्रै भएछ, केटाहरूले पिङ हालेको भए पिङ त खेल्नु पर्यो नि भन्छन्। अनि आरुपट्टि गइसकेपछि जिम्बल साहबले भने ओहो श्रीधर, पिङ भनेपछि मेरो दिमागमा एउटा आइडिया फुर्यो भन्छन्। अनि श्रीधर काकाले चाहिँ कस्तो आइडिया होला हजुर भनेर सोद्धाखेरि यसपटकको दसैँमा त्यो शकुन्तलालाई जसरी भए पनि सकाउनु पर्छ, न त कसैलाई शङ्का होस् न त केही हानि नोक्सानी नै होस् भन्छन्। अनि फेरि कसरी भनेर सोधेका थिए। अब कसरी भन्नु नि, अब दसैँको दिनमा त सबै पिङ खेल्न जान्छन्, रमाइलो गर्न जान्छन्, म पनि सबैजनालाई जाउँ जाउँ भनेर कर गरेर लिएर आउँछु। अनि पहिले नै कार्की र तोपेलाई भनेर त्यो पिङको डोरी काटेर ठिक्क पारेर राख्न भनौला, अनि त्यसपछि त्यो शकुन्तलालाई पिङमा ल्याएर राखिदिउँला, अनि बेसरी मच्चिँदाखेरि त पिङबाट लड्छ अनि त्यसको खेल खतम हुन्छ, त्यसपछि त कसैलाई शङ्का पनि भएन, कसैलाई केही पनि भएन भन्छन्। जिम्मलको योजना सुनेपछि त श्रीधर काका पनि खुब खुसी भएर हाँस्छन्। अनि जिम्मलले भने ल अहिले नै कार्की र तोपेलाई भेट्न गएर सबै कुराहरू मिलाउनु पर्छ भन्दै त्यतैतिर जान्छन्। यता घरमा फेरि जिमलनी जुनकिरी बाहिर आँगनमा बसेर खाजा खाइरहेका थिए। शकुन्तला पिँढीमा बसेर खाजा खाँदै थिइन्। यतिकैमा आरुबोटे आइपुग्छन्। अनि त्यसपछि जिमलीलाई नमस्कार गर्छन्। जिमलीले के लिएर आएको भनेर सोद्धाखेरि सागर बाबुको चिठी आएको रहेछ, हुलाकीले मलाई त्यहाँ बाटोमा भेटेको भएर दिएको थियो, लिसियो भन्दै जिमलीलाई दिन्छन्। अनि जिमलीले भने जुनकिरीलाई ल पढेर सुना त भनेर दिन्छन्। अनि जुनकिरी भने दाइ आउनुहुन्छ भनेको त झन् चिठी पो पठाउनु भयो भन्छन्। अनि आमाले चाहिँ अब केही त्यस्तै परिस्थिति परेर होला नि त तेरो दाइ आउन नपाएको, ल चिठीमा के के लेखेको रहेछ पढेर सुना भन्छन्। अनि त्यसपछि जुनेले भने पढेर सुनाउन थाल्छिन्। बा आमालाई ढोक भनेका थिए, अनि जुनकिरीलाई धेरै माया, गाउँलेहरूलाई पनि उनीहरूको नाता सम्बन्ध अनुसारको ढोक भेट भनेर सबैलाई सम्झिएर सागरले चिठी लेखेका रहेछन्। अनि सागर चाहिँ यसपटक उनीहरूको बटालियनले जम्मू कश्मीरमा लडाइँ गर्न पठाउने भएकाले आउन पाएका रहेनछन्, ती सबै कुराहरू उल्लेख गरेका थिए। अनि बा आमालाई पनि छोरो आएन भनेर निराश नहुनु, हाँसी खुसी चाडबाड मनाउनु भनेका थिए र जुनकिरीलाई पनि तिहारमा दाइ आएन भनेर निराश नहुनु है बहिनी भनेर चिठी लेखेका रहेछन्। त्यो जुनेले चिठी पढेर सुनाउँदै गर्दा बिचरी जिमल्ली पनि आँखाबाट आँसुका धारा खसालेर भलभल रोइरहेकी थिइन्। अनि चिठी पढेर सकिसकेपछि जुनेले झन् तिहारमा पनि नआउने हैछ दाइ त, जम्मू कश्मीरको लडाइँमा जान परेर भनेर निराश हुन्छिन्। यता फेरि श्रीधर काका जिमल साहबले सिरान घरे कान्छीलाई बाख्रा अदिवा पाल्न दिएका थिए, त्यही लिन गएका हुन्छन्। अनि तिनले चाहिँ पहिला एउटा पाठो निकालेर देखाएकी थिइन्। अनि अलि खुवाइपाई राम्रो भएन, अलि नराम्रो रहेछ खै अर्को हेरौँ त भन्छन्। अनि अर्को कालो चाहिँ निकालिसकेपछि श्रीधर काकालाई त्यो कालो बाख्रा मनपर्छ र ल तिमीहरूको लागि यो राख, मैले चाहिँ यो कालो लिएर जान्छु भन्छन्। अनि डोरीसोरी लगाएर लिएर जाँदै थिए। जाँदै गर्दाखेरि ठ्याक्कै आरुबोटेसँग बाटोमा भेट हुन्छ। अनि त्यसपछि त ती आरुबोटेले ओहो नि त श्रीधर दाई अब दसैँ भित्र्याउनु भयो भनेर सोधेका थिए। अनि श्रीधर काकाले भने दसैँ त भित्र्याइयो, आफ्नो होइन जिमल साहबको, अनि तिम्रो चाहिँ के छ त व्यवस्था गर्यौ त दसैँको कि घरमै छ भनेर सोधेका थिए। अनि ती आरुबोटेले भने घरमै छ सानो सानो पाठो, अब त्यसैले मनाउनु पर्ला दसैँ भन्छन्। अनि त्यसपछि श्रीधर काकाले भने ल अब जिमल साहब कहाँ आजै काट्ने भनेका छन्, म गएँ है त, मलाई हतार छ भनेर त्यहाँबाट जान्छन्। अनि यता जिमल साहब चाहिँ आँगनमा हुक्का तानेर बसिरहेका थिए। जिमलले त्यहीँ बसेर लसुन प्याज केलाउँदै थिइन्। अनि जुने चाहिँ यता चुलातिर आगो फुकेर पानी तताउन लागेकी थिइन्। जिमल साहबले भने ल ल अलि चाँडै गर्नुपर्छ, राम्ररी आगो बाल है छोरी भन्दै थिए। जुनेले भने बाल्दै छु के भनेर फुकेकी थिइन्। धुवै धुवा हुन्छ नि, दाउरै राम्ररी सुकेको रहेनछ के भनेर आत्तिन्छिन्। अनि जिमल साहबले चाहिँ अब के गर्नु त, तँलाई पनि केही सरसहयोग भएन, बुहारी पनि हराइहाली भन्छन्। अनि यता मार हान्ने खुकुरी चाहिँ कार्कीले धार लगाउँदै थिए। अनि जिम्मल साहबले ल ल राम्ररी धार लगाए, एकैचोटिमा च्वाट्टै छिन्नुपर्छ, एकैचोटिमा छिनेन भने दशा लाग्छ भन्छन् के अरे भन्दै थिए। यतिकैमा तोपेले फेरि अर्को खुकुरी लिएर आउँछन्। अनि त्यसपछि टुक्र्याउने खुकुरी ल्याएको हो त भन्दै कुरा गर्छन्। अनि श्रीधर काकाले भने अब पाठोलाई राम्ररी मोटाउन सकिएन के रे, जिमल साहब रिसाउनुहुन्छ कि भन्दै थिए सिरान घरे कान्छीले भनेर श्रीधर काकाले सुनाइदिएपछि जिमल साहबले भने होइन ठिकै छ, मासु बोसो बराबरी जस्तै छ, मिलेको छ, मलाई चित्त बुझ्यो भन्छन्। कार्की र तोपे मिलेर त्यो खसी भुत्ल्याउन थाल्छन्। केही बेरपछि जिमल साहबले र तिमीहरूले के गर्ने अरे केटा हो भनेर सोधेका थिए। अनि त्यसपछि त तोपेले भने एक झट्का खेल्न साथ पिङ चुडिनु पर्यो भन्छन्। अनि त्यसपछि ल अब यो काम ट्याक्टुक्क तिमीहरूले गर्ने, फेरि यो कुरो दायाँ बायाँ कतै हुने होइन, यदि यो कुरो दायाँ बायाँ भयो भने तिमीहरू छिनिन्छौ भन्छन्। अनि त्यसपछि कार्कीले चाहिँ दायाँ बायाँ गर्छौँ जस्तो लाग्छ र हजुर भनेका थिए। त्यही लाग्दैन र त मैले यो सबै कुराहरू तिमीहरूलाई भनेको छु नि, ल जसरी भए पनि काम तमाम भएको सुन्न पाइयोस् है भनेर त्यहाँबाट जिमल साहब र श्रीधर काका जान्छन्। अनि त्यसपछि त कार्की र तोपे त्यतै पिङतिर हेरेर अब पोहोर पनि पिङ काटिएको थियो, अब अहिले पनि काट्नै पर्ने भयो, अब को पो लड्ने हो भन्छन्। अनि तोपेले चाहिँ अब जिमल साहबले भनेपछि यति त गर्नै पर्यो नि भन्दै त्यतै पिङको डोरी समाउनतिर लाग्छन्।
साँझ परिसकेको थियो, चाउरे दाइले कपडा सिलाइदिइसकेका थिए। अनि मनेले भने लान दाइ कति राम्रो सर्ट सिलाइदिएका छन्, नापेर विचार गर त भनेकी थिइन्। अनि गोथे त रिसाउँदै मैले लाउँदिनँ भनेपछि लाउँदिनँ है, यो कपडा किनेकै दिनदेखि मैले तेरो बाउलाई भनेको छु, म लाउँदिनँ तेरो बाउलाई नै दे भनेर फतफताउन थाल्छन्। मनेले चाहिँ लगा लगा भनिरहेकी थिइन्। यतिकैमा श्रीधर काका भित्रबाट आएर अझै लगाएको छैन यसले भन्छन्। अनि मनेले चाहिँ लाउनै मानेको छैन कि बा भनेकी थिइन्। गोथेले त म त लाउँदै लाउँदिनँ कि, मैले एक लाउँदिनँ, दुई लाउँदिनँ, तिन लाउँदिनँ भनेपछि लाउँदै लाउँदिनँ भन्छन्। अनि श्रीधर काकाले चाहिँ खुरुक्क लगा भनेपछि लगा न, बहिनीले दिउँसै सिलाउने बित्तिकै लाएर विचार गरी उसको ठिक्क छ, अब तेरो मिल्छ कि मिल्दैन विचार गर्नु परेन भनेर कराइरहेका थिए। अनि गोथेले त मनेको हातबाट त्यो कपडा लिगेर तिमीहरूकै बाउ छोरी लगाऊ, म लाउँदिनँ भनेपछि लाउँदिनँ लाउँदिनँ भनेर त्यो कपडा भुइँमा फालेर रिसाउँदै कोठातिर जान्छन्। अनि मनेले पनि कस्तो विधि रिस हो क्या यसको, भनेकै नमान्ने भन्छन्। अनि बाले पनि कराउँछन्। यता जिम्बल साहब आँगनमा बसिरहेका थिए, वरिपरि सबैजना थिए। अनि जिम्बल साहबले चाहिँ वर्ष दिनमा आउने यत्रो ठुलो चाड, अब उहाँ चौतारामा पिङ हालेका छन्, गोटी खेलेका छन्, नाचगान गरेका छन्, अब त्यस्तो हेर्न नगएर घरमै के बस्ने त, ल सबैजना जानुपर्छ रमाइलो हेर्न, रमाइलो गर्नुपर्छ भन्छन्। अनि जुनेले चाहिँ हामी पनि जाने र बुवा भनेकी थिइन्। त मात्रै हो र घरको सबैजना जाने नि, ऊ शकुन्तला पनि जान्छ भन्छन्। र यता श्रीधर काकासँग अब देख्छ यसले भन्दै श्रीधर काकासँग काने खुसी गरेर ल हिँड जिम्मेवाली भन्दै थिए। जिम्मेवाली र जुनकिरी त गइसकेका हुँदो रहेछन्। कहाँ गए यिनीहरू भनेर सोद्धाखेरि शकुन्तलाले दिदीहरू त गइसक्नु भयो भन्छन्। अनि जिम्बल साहब चाहिँ अलिक डराए जस्तो गर्छन् र ल हिँड जाउँ भन्दाखेरि शकुन्तलाले म त जान्न, मलाई यो पिङ सिङ रङ्ग रमाइलो केही पनि मन पर्दैन भन्छन्। अनि त्यसपछि त के भन्छ यो भन्छन् र वर्ष दिनको चाडमा पनि त्यस्तो भन्यो त, ल हिँड हिँड भनेर जबरजस्ती शकुन्तलालाई लिएर जान्छन्। अनि जिम्मलले चाहिँ शकुन्तलालाई बाटोमा पनि पिङ खेल्नुपर्छ के रङ्ग रमाइलो गर्नुपर्छ भन्दै फकाउँदै फकाउँदै लिएर आएर चौतारामा आइसकेपछि ल खेल भनिरहेका थिए, पिङ त चुडी भ्याएको हुँदो रहेछ। अनि शकुन्तला त लौ पिङ त चुडेको पो रहेछ त, के भएर चुड्यो होला भन्छन्। अनि जिम्मलले पनि अँ त नि के भएर चुडेछ भन्दै थिए। अनि फेरि शकुन्तलाले आच्छा दिदीहरू पनि त आउनुभएको थियो नि, खोइ त दिदीहरू भन्दाखेरि त जिम्मलनी त तल पछारिएकी हुँदो रहेछिन्। अनि जुनकिरीले चाहिँ आमा आमा भनिरहेकी थिइन्, ऐया ऐया भन्दै जिम्मलनी रोइरहेकी थिइन्। अनि त्यो देख्न साथ जिम्मलको त सातो जान्छ। अनि जिम्मलले जिम्मलनी भनेर कराएका थिए। अनि जुनेले भने बुवा छिटो आउनु नि, यहाँ आमालाई गाह्रो भइसक्यो भन्छन्। कार्की र तोपे भने दौडिँदै हेर्न आएका थिए। अनि ला जिम्मलनी सापो पर्नु भएछ, बर्बाद भयो भनेर उनीहरू पनि डराउँछन्। जिम्मलनी ऐया ऐया गर्दै आँगनमा राखेको खाटमा सुतेकी थिइन्। अनि जुनकिरीले भने बिस्तारै बिस्तारै मिच्दै थिइन्। अनि त्यसपछि त जिम्मलले भने कस्तो छ अहिले भन्दाखेरि अलिअलि दुखेको छ भन्छन्। अनि त्यसपछि त जिम्मलले भने ठुलो दशा लागेको रहेछ, धन्न त ठुलो कालले बाँचिस् भन्छन्। अनि त्यसपछि शकुन्तलाले भने हो नि, त्यस्तो कमजोर लट्ठा बाट्ने त्यस्तो पिङ हाल्ने मान्छेलाई भेट्यो भने त झड्याम्मा लाउनु पर्छ है जिम्बल साहब भन्छन्। अनि त्यसपछि जिम्मलले चाहिँ जिम्मलनीलाई मसार्दै धन्न ठुलो कालले बाँचिस्, अब तँ पनि यसरी लडिहालिस्, अब आज टिकाको दिन सबै रष्टपष्ट मिलाउनु पर्ने, यसपालिको टिका यस्तै भयो भनेका थिए। अनि कस्तो कुरा गर्नुभएको बुवा, सबै थोक व्यवस्था म मिलाइहाल्छु नि, तपाईँले किन चिन्ता गर्नुभएको छ भन्छन्। जुनकिरीले त्यसो भनेपछि जिम्बल साहबले पनि ल ल अब कसरी मेसो मेलो मिलाउने हो मिलाउन् त भनेका थिए। अनि शकुन्तलाले भने अब यतिकै राखेर त भएन नि त, बाहिर देख्दा पो केही चोट देखिएको छैन, त्यत्रो पिङबाट लडेको भित्र केही असर परेको छ कि, तपाईँहरू टिकाटालाको व्यवस्था गर्दै गर्नु, म वैद्यकोमा गएर आउँछु भनेर जान्छन्। अनि त्यसपछि जुनकिरीले पनि त्यो त हो बुवा, अब बाहिर देख्दा पो केही जस्तो देखिएको छैन, भित्र असर परेको नि त हुनसक्छ नि भन्छन्। जुठे गाला हात लाएर बसेका थिए, आमा भित्रबाट आउँछिन्। अनि होइन है जुठे त किन यसरी गाला हात लाएर बसेको छस्, हँ? मान्छेका छोरछोरी टिका लाएर पिङ खेल्न पनि गइसके, हाम्रो भने विरक्तिएर बस्छ भनेकी थिइन्। त्यसपछि जुठेले आज टिकाको दिन जिम्बल साहबले छोरी दिन्छु भनेका थिए, अहिलेसम्म केही अत्तो पत्तो आएको छैन, त्यही भएर म त विरक्त लागेर बसेको आमा भन्छन्। अनि त्यसपछि आमाले हो त्यही भएर मैले त्यो जिम्मलको आश नगर भनेको, तँलाई थाङ्नामा सुताए कि सुताएनन् भन्छन्। अनि लखुरुको अब टिका लाउन हिँड त भन्दै भित्र लिएर जान्छन्। यता जिम्मलको घरमा पनि टिका लाउने बेला हुन्छ। अनि जिम्मलले चाहिँ जिम्मलनीलाई ल ल ल अब केही चिन्ता नगर, माता रानीको राम्ररी प्रसाद लगाएपछि सबै थोक राम्रो हुन्छ भन्दै अनि आशीर्वाद दिँदै टिका लगाइदिन्छन्। ल मेरो घर सम्हालिरहेकी छस्, अझै पनि राम्ररी सम्हाल्नु, मलाई धेरै कचकच नगर्नु भन्दै टिका लगाइदिन्छन्, प्रसाद दिन्छन्। अनि जिम्मलले पनि खुसी हुँदै जिम्मललाई दक्षिणा दिएर ढोक्छिन्। अनि त्यसपछि चाहिँ जुनकिरीको पालो आउँछ। अनि ल त यता सर नानी भन्दै जिम्मलनीले जुनकिरीलाई ठाउँ दिन्छन्। अनि जिम्बल साहबले चाहिँ जुनकिरीलाई आशीर्वाद दिँदै त मेरो प्यारी छोरी होस्, यस्तै ज्ञानी हुनु भन्दै आशीर्वाद दिन्छन्। आशीर्वाद दिएर टिका लगाइदिइसकेपछि अब तँलाई त पैसा पनि दिनु पर्यो, ल म चाहिँ तँलाई धेरै पैसा दिन्छु है भन्दै पैसा सैसा दिन्छन्। अनि त्यसपछि फेरि जिम्मलनीको पालो आउँछ। अनि दाई भएको भए तेरो पालो पछि आउँथ्यो, अब दाई नभएर तेरै पालो अगाडि आयो नि, तर सागर नहुँदा चाहिँ कस्तो नरमाइलो भएको है छोरी भन्दै जुनकिरीलाई टिका लगाइदिन लागेकी थिइन्।
शकुन्तलाले त अब रमाइलो हुन्छ नि दिदी भन्छिन्। सबैजना अचम्म मानेर शकुन्तलातिर हेरिरहेका थिए। शकुन्तला त पुरै माला लगाएर बेहुलीको भेषमा सजिएर आएकी थिइन् अनि उनको हातमा त वरमाला पनि हुन्छ। त्यो देखेपछि त जिम्बल साहबको हंसले ठाम छोड्छ। बिचरा जुठेलाई जिम्बल साहबले नमज्जाले धोका दिए। अनि यता फेरि शकुन्तला पुरै वरमाला लिएर आएकी छन्। जिम्बल साहबको मुटुमा ढ्याङ्ग्रो बजिसक्यो। के अब शकुन्तलाले जसरी भए पनि जिम्बल साहबले मसँग बिहे गर्नुपर्छ भनेर अड्डी लेलिन् त? अनि फेरि शकुन्तला र जिम्बल साहबको बिहे हुन जिम्मलीले देलिन् त? के लाग्छ तपाईहरुलाई, अब भने शकुन्तलाले जिम्बल साहबको पर्दाफास गर्ने भइन् भन्ने लाग्छ कि या फेरि अहिले पनि जिम्बल साहबले कुनै न कुनै षड्यन्त्र गरेर टार्लान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।